नमस्कार, नेपाल टेलिभिजन समाचारमा स्वागत छ।
नमस्कार,
म श्वेता सिन्हा।
साथमा छु म सुरेन्द्र पौडेल। समाचार सुरु गरौं प्रमुख समाचारबाट। प्रदेशका मुख्यमन्त्रीहरूको भावना यथाशीघ्र सम्बोधन गर्न संघीय सरकारका मन्त्रीहरूलाई प्रधानमन्त्रीको निर्देशन। संघीयताको कार्यान्वयन सबैको साझा जिम्मेवारी भएको उल्लेख। राज्यको प्राथमिकता र जनताको भविष्य हेरेर बजेट बनाउनु पर्नेमा प्रधानमन्त्रीको जोड। लगानी सम्मेलन अघि 10वटा कानून संशोधन गर्ने तयारी रहेको अर्थमन्त्रीको भनाई। हुलाकको संगठन संरचना परिवर्तन गर्ने सरकारको निर्णय। हुलाकको 1000 भन्दा बढी कर्मचारीको दरबन्दी खारेज। सबै स्थानीय तहमा एउटा हुलाक कार्यालय रहने। सुरक्षित मुद्रण गर्नुपर्ने सामग्रीको मुद्रण निजी क्षेत्रलाई नदिन सरकारलाई संसदीय समितिको निर्देशन। सरकारी वा सरकारी स्वामित्वको संस्था मार्फत मात्रै छपाई गर्नुपर्ने निर्णय। पाकिस्तानमा आज एकै दिन 4 प्रान्तीय सभाको निर्वाचन। सुरक्षाका लागि भन्दै सरकारद्वारा इन्टरनेट र मोबाइल डाटा सेवा बन्द। र अन्तर्राष्ट्रिय एक दिवसीय श्रृङ्खलाको पहिलो खेलमा नेपाल क्यानाडालाई 7 रनले हराउँदै विजयी। कप्तान रोहित पौडेलले लिए 4 विकेट। समाचार अब विस्तारमा। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले संघीयता कार्यान्वयनको सवालमा प्रदेश सरकारका मुख्यमन्त्रीहरूले व्यक्त गर्नुभएको भावना यथाशीघ्र सम्बोधन गर्न संघीय सरकारका मन्त्रीहरूलाई निर्देशन दिनुभएको छ। प्रधानमन्त्री प्रचण्डको अध्यक्षतामा सिंहदरबारमा आज उहाँसहित मन्त्री परिषदका सदस्यहरूसँग साथै प्रदेशका मुख्यमन्त्रीको बैठक बसेको थियो। सो अवसरमा प्रधानमन्त्री प्रचण्डले संघीयताको सुदृढ कार्यान्वयन हामी सबैको साझा जिम्मेवारी भएको भन्नुहुँदै मुख्यमन्त्रीको चिन्ता र चासोलाई गम्भीरतापूर्वक लिनका लागि निर्देशन दिनुभएको हो।
साझा र मुख्य मुद्दा भनेको संघीयता सुदृढ गर्न, कार्यान्वयन गर्नको निम्ति आवश्यक ऐनको व्यवस्था, जनशक्तिको व्यवस्था, प्रहरी समायोजन ऐन लगायतका विषय नै तपाईहरुका साझा छन्।
मुख्यमन्त्रीहरूको सक्रियताबाट संघीयता कार्यान्वयनमा महत्वपूर्ण योगदान पुग्ने विश्वास व्यक्त गर्नुहुँदै प्रधानमन्त्री प्रचण्डले आफ्नो नेतृत्वको सरकारले संघीयता कार्यान्वयनलाई विशेष प्राथमिकता दिएको स्पष्ट पार्नुभयो। यसअघि प्रधानमन्त्री प्रचण्डले संघीयता कार्यान्वयनलाई सबल बनाउने विषयमा सत्ता साझेदार दलका शीर्ष नेता र प्रदेशका मुख्यमन्त्रीहरूसँग छलफल गर्नुभएको थियो। प्रधानमन्त्री निवास बालुवाटारमा प्रधानमन्त्री प्रचण्डले संघीयता कार्यान्वयनका लागि संघ, प्रदेश र स्थानीय तहबीच समन्वयमा देखिएका समस्या र समाधानका लागि आगामी दिनमा अपनाउनु पर्ने उपायबारे छलफल गर्नुभएको प्रधानमन्त्रीको सचिवालयले जनाएको छ। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले राज्यको प्राथमिकता र जनताको भविष्यलाई ध्यानमा राखेर आगामी आर्थिक वर्षको बजेट निर्माण गर्नुपर्ने बताउनु भएको छ। सिंहदरबारमा आज आगामी वर्षको राष्ट्रिय स्रोत अनुमान सम्बन्धी छलफलमा प्रधानमन्त्री प्रचण्डले जनतालाई केन्द्रमा राखेर बजेटको सिलिङ तोक्नुपर्नेमा जोड़ दिनुभएको हो। उत्पादन वृद्धि र रोजगारी सिर्जना हुने खालका योजनालाई विशेष प्राथमिकतामा राखेर योजना छनौट गर्न प्रधानमन्त्रीले मन्त्रालयहरूलाई निर्देशन दिनुभयो। बजेट विशुद्ध अर्थशास्त्र मात्र नभएर राजनैतिक अर्थशास्त्र भएको उल्लेख गर्नुहुँदै प्रधानमन्त्रीले विगतका वर्षमा हुने गरेका असमझदारीलाई अन्त्य गर्ने गरी अगाडि बढ्नुपर्नेमा जोड़ दिनुभयो।
सिलिङसँग सम्बन्धित छलफल योजना आयोग, राष्ट्र बैंक, अर्थ मन्त्रालय समेतको चाहिँ साथमा बसेर छलफल गर्यौं र यहाँ जे कुरा आयो मलाई लाग्छ अब यसलाई अन्तिम रूप दिनु अगाडि योजना आयोग र मन्त्रालय छोटो समय भए पनि यो विषयमा अलि कन्क्रिट छलफल गर्न जरुरी छ।
पुँजीगत खर्च बढ्न नसक्नुका कारण पहिल्याएर आगामी दिनमा वित्तीय एवं मौद्रिक नीति तय हुनुपर्नेमा जोड़ दिनुहुँदै प्रधानमन्त्रीले राष्ट्रिय महत्व र प्राथमिकताका आधारमा बजेट बनाउनु पर्ने बताउनुभयो। सो अवसरमा अर्थमन्त्री डाक्टर प्रकाश शरण महतले माग र सामर्थ्य विरोधाभास भएको स्थितिमा सन्तुलित बजेट आवश्यक पर्ने उल्लेख गर्नुभयो। छलफलमा राष्ट्रिय योजना आयोगका उपाध्यक्ष डाक्टर मिनबहादुर श्रेष्ठले बजेटका स्रोतहरू, राजस्व, अनुदान, वैदेशिक ऋण र आन्तरिक ऋणको अवस्थाबारे जानकारी गराउनु भएको थियो।
अर्थमन्त्री एवं लगानी सम्मेलन निर्देशक समितिका संयोजक डाक्टर प्रकाश रणमतले नेपालमा लगानी गर्न अन्तर्राष्ट्रिय लगानीकर्ताबाट चासो आइरहेको बताउनु भएको छ। तेस्रो लगानी सम्मेलन निर्देशक समितिको आज भएको तेस्रो बैठकमा अर्थमन्त्री डाक्टर महतले नेपालमा लगानी गर्न अन्तर्राष्ट्रिय लगानीकर्ताबाट चासो प्राप्त भइरहेकाले गम्भीरताका साथ परियोजनाको तयारी गर्न निर्देशन दिनुभयो। विदेशी तथा नेपाली लगानीकर्ता एवं गैर आवासीय नेपालीलाई समेत आकर्षित गर्न कानूनी र नीतिगत सुधारका लागि सरकार सधैँ तयार रहेको बताउनुभयो। बैठकमा मन्त्री डाक्टर महतले आगामी जुन महिनामा विश्व ब्याङ्कको सहुलियत दरमा ऋण दिने संस्थाले IT को सम्मेलन नेपालमा आयोजना गर्न विश्व ब्याङ्क तयार रहेको जानकारी दिनुभयो। सम्मेलनमा विश्व ब्याङ्कका अध्यक्ष लगायत 92 भन्दा बढ़ी देशका प्रतिनिधि सहभागी हुनुहुनेछ। त्यसभन्दा अघि वैशाख 16 र 17 गते लगानी सम्मेलन हुने उहाँले बताउनुभयो। बैठकमा नीति, कानून तथा संरचनागत सुधार कार्यदलका संयोजक एवं प्रधानमन्त्री तथा मन्त्री परिषद कार्यालयका सचिव एकनारायण अर्यालले कानूनी तथा नीतिगत सुधार सम्बन्धमा तयार पारिएको प्रतिवेदन प्रस्तुत गर्नुभएको थियो। कार्यदलले उद्योग व्यवसाय तथा लगानीमा देखिएका कानूनी तथा नीतिगत अवरोध हटाउने, निर्माण परियोजना कार्यान्वयनमा अनुभव गरिएका अप्ठ्यारा र ढिलासुस्ती हटाउने उद्देश्यले औद्योगिक व्यवसाय ऐन सहित एक दर्जन ऐन तथा नियमावली संशोधनको तयारी रहेको जानकारी गराइएको छ। सरकारले हुलाकको संगठन संरचना परिवर्तन गर्ने निर्णय गरेको छ। आज बसेको मन्त्री परिषद बैठकले एक पालिका एक हुलाक कायम गर्ने र हुलाक सेवा अन्तर्गतका 1636 दरबन्दी खारेज गर्ने निर्णय गरेको छ। यसअनुसार अब सबै स्थानीय तहमा एउटा हुलाक कार्यालय हुनेछन्। मन्त्री परिषदको निर्णयले हुलाकको केन्द्रीय धनादेश कार्यालय र टिकट व्यवस्थापन तथा फिलाटेलिक कार्यालय खारेज भएका छन्। सरकारले संगठन तथा व्यवस्थापन O&M survey मार्फत हुलाक तर्फका करिब 1636 कर्मचारीको स्थायी दरबन्दी कटौती गरेको हो। यस्तै सरकारले विद्युतीय सुशासन आयोग सम्बन्धमा व्यवस्था गर्न बनेको विधेयक तर्जुमा गर्न सैद्धान्तिक स्वीकृति दिने निर्णय गरेको छ। मन्त्री परिषद बैठकले यस्तो निर्णय गरेको संचार सूचना तथा प्रविधि मन्त्री रेखा शर्माले जानकारी दिनुभयो। त्यस्तै सरकारले गरिब परिवार पहिचान तथा परिचय पत्र वितरण पहिलो संशोधन निर्देशिका 2080 स्वीकृत गर्ने निर्णय पनि गरेको छ। त्यसैगरी बैठकले रामराजा प्रसाद सिंह स्वास्थ्य विज्ञान प्रतिष्ठान पूर्वाधार तयारी विकास समिति गठन आदेश 2080 बमोजिम अध्यक्ष पदमा महोत्तरीका डाक्टर परशुराम मिश्रलाई नियुक्त गर्ने निर्णय गरेको मन्त्री शर्माले बताउनुभयो।
प्रधानमन्त्री कार्यालयको प्रस्तावमा विद्युतीय सुशासन आयोग सम्बन्धमा व्यवस्था गर्न बनेको विधेयक तर्जुमा गर्न सैद्धान्तिक स्वीकृति दिने भन्ने निर्णय भएको छ र भूमि व्यवस्था मन्त्रालयको प्रस्तावमा गरिब परिवार पहिचान तथा परिचय पत्र वितरण पहिलो संशोधन निर्देशिका 2080 स्वीकृत गर्ने भन्ने पनि निर्णय भएको छ र स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयको प्रस्तावमा रामराजा प्रसाद सिंह स्वास्थ्य विज्ञान प्रतिष्ठान पूर्वाधार तयार विकास समिति गठन आदेश 2080 बमोजिमको अध्यक्ष पदमा महोत्तरी जिल्ला साबिक मनरा शिष्य 10 निवासी डाक्टर परशुराम मिश्रलाई नियुक्ति गर्ने भन्ने निर्णय भएको छ र एक पालिका एक हुलाक कायम गर्ने गरी हुलाकको संगठन संरचना परिवर्तन गर्ने भन्ने पनि निर्णय भयो। त्यसअनुसार केन्द्रीय धनादेश कार्यालय र टिकट व्यवस्थापन तथा फिलाटेलिक कार्यालय खारेज गर्ने र हुलाक अन्तर्गतका यो जुन एक पालिका एक हुलाकको त्यो हाम्रो जुन नीति थियो त्यसलाई कार्यान्वयन गर्ने र 1636 दरबन्दी खारेज गर्ने भन्ने निर्णय पनि भएको छ।
नेकपा एकीकृत समाजवादीले आगामी महाधिवेशनका लागि आगामी वैशाख 22 गतेभित्र प्रतिनिधि चयन गर्ने निर्णय गरेको छ। पार्टी कार्यालय आलोकनगरमा आज बसेको सचिवालय बैठकले आगामी महाधिवेशनका निम्ति 2081 वैशाख 15 देखि 22 गतेसम्म प्रतिनिधि चयन गर्ने निर्णय गरेको हो। त्यसका लागि आगामी चैत मसान्तसम्म पार्टी सदस्यता नवीकरण अद्यावधि विस्तार गरिसक्ने निर्णय भएको समाजवादीले जनाएको छ। बैठकले आगामी फागुन मसान्तसम्म दस्तावेज तयार गर्ने र आगामी महाधिवेशनमा कामका आधारमा सदस्यता नवीकरण, संगठन विस्तार आदि 10 जिल्लालाई सम्मानित गर्ने निर्णय गरेको प्रवक्ता जगन्नाथ खतिवड़ाले जानकारी दिनुभयो। त्यस्तै माघ 25 देखि चैत 25 सम्म संगठन सुदृढीकरणको अभियान सञ्चालन गर्ने समाजवादीले जनाएको छ।
प्रतिनिधि छनौटको व्यवस्था वैशाखको 15 गतेदेखि 22 गते भित्रमा गरिसक्ने, सकेसम्म एकै दिनमा सबै गरिसक्ने भन्ने कुरा छ। होइन भने वैशाख 15 देखि 22 गतेसम्मको फ्लेक्सिबल डेट राखिएको छ। फागुनको मसान्तसम्म दस्तावेज तयार भइसक्ने, पार्टीको राजनीतिक प्रतिवेदन र अन्य कार्यक्रमहरू फागुन मसान्तभित्रमा तयार गरिसक्ने।
समाचारहरू बाँकी नै छन्, एकैछिन विश्राम।
विज्ञापनपछि स्वागत छ। अब बाँकी समाचार। राष्ट्रपति रामचन्द्र पौडेलले भ्रष्टाचार मुक्त समाज र सुशासन नै विकासको मूल आधार भएको बताउनु भएको छ। मीनकुमारी राणा प्रतिष्ठानले राष्ट्रपति कार्यालयमा आज आयोजना गरेको पुरस्कार वितरण कार्यक्रमलाई सम्बोधनका क्रममा राष्ट्रपति पौडेलले दिगो शान्ति, विकास र सुशासनबाट नै गरिब, गरिबी, सीमान्तकृत र पिछडिएको क्षेत्र तथा वर्गका जनताको मुहारमा खुशी ल्याउन सकिने बताउनुभयो। राजनीतिलाई समाजसेवाको यही बाटोमा केन्द्रित गराउनु पर्ने उल्लेख गर्नुहुँदै राष्ट्रपति पौडेलले हिजोका दिनमा राजनीति मुख्य विषय भएको तर अबका दिनमा जनता र समाजको सेवा नै सबैको मुख्य लक्ष्य हुनुपर्ने बताउनुभयो। स्वर्गीय मीनकुमारी लगायत उहाँको परिवारले नेपालको लोकतान्त्रिक आन्दोलनमा गरेको योगदानको स्मरण गर्नुहुँदै राष्ट्रपति पौडेलले समाजका विभिन्न क्षेत्रमा योगदान गर्ने व्यक्तिलाई पुरस्कृत र सम्मान गर्दा भावी पुस्तालाई असल काम गर्न उत्प्रेरित गर्ने विश्वास व्यक्त गर्नुभयो।
विकासको मूल आधार भ्रष्टाचार मुक्त समाज र सुशासन नै हो। दिगो शान्ति, विकास र सुशासनबाट नै गरिब, सीमान्तकृत, पिछडिएको क्षेत्र तथा वर्गका जनताको मुहारमा खुसी ल्याउन सकिन्छ। राजनीतिलाई समाजसेवाको यही बाटोमा केन्द्रित गराउनु आजको आवश्यकता हो भन्ने मलाई लाग्दछ।
कार्यक्रममा प्रतिष्ठानले प्रजातन्त्र सेनानी सम्मान लोकतन्त्रवादी नेता लेखनाथ न्यौपाने, राष्ट्रिय पत्रकारिता पुरस्कार वरिष्ठ पत्रकार किशोर नेपाल र राष्ट्रिय खेलकुद पुरस्कार प्रकाश थापा मगरलाई प्रदान गर्यो। उहाँहरूलाई नगद 51,000 रूपियाँसहित सम्मान पत्रले पुरस्कृत गरिएको हो। त्यसैगरी प्रतिष्ठानले प्राध्यापक डाक्टर ध्रुवचन्द्र गौतम, हरिहर बिरही र माधवर सिंह थापालाई सम्मानित गरेको छ। त्यसैगरी आदर्श माध्यमिक विद्यालयका विद्यार्थीहरूलाई छात्रवृत्ति प्रदान गरिएको छ। पुरस्कृत एवं सम्मानित व्यक्तित्वहरूलाई राष्ट्रपति पौडेलले सम्मान एवं पुरस्कार वितरण गर्नुभयो। सुरक्षित मुद्रण गर्नुपर्ने कुनै पनि सामग्रीहरूलाई मुद्रण गर्नका लागि निजी क्षेत्रलाई दिन नहुने सांसदहरूको धारणा छ। शिक्षा, स्वास्थ्य तथा सूचना प्रविधि समितिले सुरक्षण मुद्रण विधेयकको सम्बन्धमा सांसदहरूको संशोधन उप आज गरेको छलफलमा सांसदहरूको धारणापछि समितिले सुरक्षण मुद्रण गर्नुपर्ने सामग्रीहरू मुद्रण गर्न निजी क्षेत्रलाई नदिन सरकारलाई निर्देशन दिने निर्णय गरेको हो। विधेयकमा सुरक्षण मुद्रण गर्नुपर्ने राष्ट्रिय परिचय पत्र, नागरिकता, बैंक नोट र राहदानी बाहेकका सामग्रीहरूलाई अन्य व्यक्ति वा निकायहरूमा पनि दिन सकिने व्यवस्था आए पनि सांसदहरूले संशोधन हाल्दै सरकारी निकायभन्दा बाहिर मुद्रण गर्न दिन नहुने बताएका थिए। सोही संशोधन उप छलफल गर्दै समितिले सुरक्षण मुद्रणसँग सम्बन्धित कुनै पनि सामग्रीहरू निजी क्षेत्रलाई मुद्रण गर्न नदिन निर्णय गर्दै यो विषय टुंग्याएको हो। यद्यपि सरकारले नसकेको खण्डमा सरकारकै स्वामित्वमा रहेका निकायहरूलाई भने मुद्रणको जिम्मेवारी दिन सकिने छलफलका क्रममा निर्णय भएको छ।
सिंहदरबारको पुतली बगैंचामा बनाइँदै गरिएको संसद भवनको काम सक्न अझै 6 महिनाभन्दा बढी समय लाग्ने भएको छ। राष्ट्रिय सभा अन्तर्गतका समितिहरूले गरेका स्थलगत अनुगमनमा करिब 79% निर्माणको काम सम्पन्न भएको र अब सबै काम सक्न करिब 6 महिना लाग्ने निर्माणमा संलग्न व्यवसायीले जनाएका छन्।
निर्माण व्यवसायीहरूले निर्धारित समयमै काम नसकेर पटक पटक निर्माण अवधि थप्ने गरेको उदाहरण सिंहदरबारभित्रकै संसद भवन बनेको छ। सम्झौता अनुसार गत वर्षको असोज महिनामै संसद भवन निर्माण भइसक्नुपर्ने थियो, तर अहिलेसम्म करिब 79% मात्र काम सकिएको छ। समयमै काम नसकिएको भन्दै 6-6 महिनाको दरले 3 पटकसम्म म्याद थपिएको छ। समय थपे अनुसार अन्तिम पटकको समय सीमा पनि यही चैतमा सकिँदैछ। तर ठेकेदार कम्पनी टुन्डी सेक जेबीले भने अझै 6 महिनाको म्याद थप्न माग गरे अनुसार सरकारी निकाय भने म्याद थप्ने तयारीमा रहेको छ।
समय छनी छनी भनेर सुस्ताउन सक्छ भन्ने कुरालाई चाहिँ अलिकति हामीले संवेदनशील बन्नको लागि चाहिँ चरणबद्ध रूपमा मात्रै म्याद थप गरेको, 6 महिनाभन्दा बढी 6-6 महिना गरेर म्याद थप गरेका छौँ। अब यो एकपटकको म्याद थपपछि चाहिँ यो अवश्य पनि यसमा हामी पुग्ने लक्ष्य लिएका छौँ।
संसद भवन निर्माणमा भएको ढिलाइका सम्बन्धमा बिहिबार राष्ट्रिय सभाको दिगो विकास तथा सुशासन समिति र प्रत्यायोजित व्यवस्थापन तथा सरकारी आश्वासन समितिले संयुक्त रूपमा निर्माणाधीन संघीय संसद भवनबारे छलफल र अनुगमन गर्यो। त्यस बखत दिगो विकास समितिका सभापतिले अन्तिम पटक थपिएको समयमा काम सक्ने अवस्थाबारे आयोजना पक्षलाई प्रश्न गर्नुभएको थियो।
खालि काममा मात्रै ढिला ढिला सुस्ती भएको छ, त्यसलाई चाहिँ अलि त्यस्तो कुरामा नअल्झिकन छिटो गर्ने कुरामा हामी सरकारलाई निर्देशनहरू गर्नेछौँ र अबको अधिवेशनहरू चाहिँ यहीँबाट सुरु होस्, जसले गर्दा त्यसको ठुलो खर्च पनि, संसदको खर्च पनि कम लाग्ने। सिंहदरबारभित्रै हुँदाखेरि यसको छुट्टै मर्यादा पनि हुन्छ।
सहरी विकास मन्त्रालय र निर्माण कम्पनी बीच 2076 साल असोज 16 गते संघीय संसद भवन 3 वर्षभित्र अर्थात 2079 असोज 15 गतेसम्म निर्माण गरिसक्ने गरी सम्झौता भएको थियो। सिंहदरबारभित्र 151 रोपनी क्षेत्रफलमा निर्माण भइरहेको संघीय संसद भवनमा 700 जना अट्ने प्रतिनिधि सभा हल, 290 जना अट्ने राष्ट्रिय सभा हल, अति विशिष्ट कक्ष र संघीय संसद सचिवालय, दलको कार्यालय र अन्य कार्यालय लगायत 12वटा भवन बनिरहेका छन्। 6 अर्ब 92 करोड़ रूपियाँको लागतमा संघीय संसद भवन बनिरहेको छ। सिंहदरबारभित्रको पुरानो संसद भवन साँगुरो र जीर्ण भएका कारण काठमाडौँकै बानेश्वर स्थित वीरेन्द्र अन्तर्राष्ट्रिय सम्मेलन केन्द्रमा वार्षिक 15 करोड़ रूपियाँ भाडा तिरेर संसदको बैठक बसिरहेको छ। क्यामेरामा प्रद्युम्न ढुङ्गेलको साथमा दुर्गा खड्का, नेपाल टेलिभिजन।
कोशी प्रदेशको नामाकरणको विषयमा कोशी प्रदेश सरकारले असन्तुष्ट पक्षसँग पुनः वार्ता शुरू गरेको छ। विराटनगरमा भएको वार्तामा कोशी प्रदेश सरकारका तर्फबाट संयोजक तथा भौतिक पूर्वाधार विकास मन्त्री कमल प्रसाद जबेगु, पर्यटन वन तथा वातावरण मन्त्री गणेश उप्रेती र आन्तरिक मामिला तथा कानून मन्त्रालयका सचिव लक्ष्मी प्रसाद पौडेल सहभागी हुनुभयो। यसैगरी प्रदेश नम्बर 1 पुनः नामाकरण संयुक्त संघर्ष समितिका तर्फबाट संयोजक डकेन्द्र सिंह थेगिम सहित 9 जना सहभागी हुनुभएको छ। कोशीको नामाकरणको विरोध गर्दै आएको असन्तुष्ट समूहलाई आन्दोलनका कार्यक्रम फिर्ता लिन लगाउने र 82 जना प्रदेश सांसदलाई जिल्ला प्रवेशमा रोक लगाइएको कार्यक्रम तत्काल स्थगित गर्न आग्रह गर्ने सरकारी वार्ता टोलीको तयारी छ। कोशी प्रदेशमा केदार कार्की मुख्यमन्त्री नियुक्त भएपछि पहिलो पटक वार्ता शुरू भएको हो। समाचारहरू बाँकी नै छन्, एकैछिन विश्राम।
विश्रामपछि पुनः स्वागत छ। अब बाँकी समाचार। सामुदायिक विद्यालयमा रिक्त शिक्षक तथा कर्मचारी पदको नियुक्ति बढुवाका लागि काम गर्दै आएको शिक्षक सेवा आयोग संविधानमै उल्लेखित आयोग हो। तर स्थापनाको 25 वर्षदेखि आयोग शिक्षा ऐनमा गरिएको एउटा प्रावधानका भरमा सञ्चालन हुँदै आएको छ। त्यसैले त शिक्षाविदहरूले तत्काल आयोगको ऐन बन्नुपर्ने माग गर्नुभएको छ।
बन्नुको लागि विषयवस्तुको ज्ञान मात्र पर्याप्त छैन, त्यसलाई सिकाउन कुन विधिले विद्यार्थीहरूले बुझ्न सक्छन्, कुन शिक्षा सामग्रीहरू प्रयोग गर्न सक्छन् अथवा कुन शिक्षा विधिहरूको प्रयोग गरेर चाहिँ विद्यार्थीहरूलाई हामीले अझ मजाले यो विषयवस्तुलाई व्यावहारिक तरिकाले ज्ञान दिन सकिन्छ भन्ने पनि एउटा शिक्षक भएपछि असल शिक्षक कर्तव्यनिष्ठ शिक्षकमा हुनुपर्दछ।
20 वर्षकै उमेरमा कोशी प्रदेशबाट निम्न माध्यमिक तहमा गणित विषयको शिक्षक बनेकी लेकी डोमा तामाङका भनाई हुन्। शिक्षक सेवा आयोग स्थापनाको 25औं वार्षिक दिवसका अवसरमा भक्तपुरमा आयोजित कार्यक्रममा तामाङले आयोगले निष्पक्ष ढंगले परीक्षा सञ्चालन गर्दा आफू शिक्षक बन्न पाएको समेत बताउनुभयो। त्यस बखत शिक्षाविदहरूले आयोगले साँगुरो घेराबाट शिक्षक छान्ने प्रवृत्तिको अन्त्य गरी सबै विषयका विद्यार्थीलाई शिक्षक बन्न बाटो खुला गर्नुपर्नेमा जोड दिनुभयो। उहाँहरूले आयोगका लागि बेग्लै ऐन बनाउनु पर्ने, बालबालिका र शिक्षण बाहेक अन्य विषय जान्नेलाई शिक्षकका रूपमा छनौट गर्न नहुने, शिक्षण पेशामा आरक्षणको विषयका सम्बन्धमा पुनर्विचार गर्नुपर्नेमा जोड दिनुभयो।
शिक्षक हुन लायक नभएका मान्छेलाई पहिले आउट, प्रवृत्ति नेगेटिभ भएको पहिले आउट। विद्यार्थीप्रति विद्यार्थीले सिक्दैन नि, गरिब छन्, दुखी छन्, दलित छन्, जनजाति छन्, मधेसी छन्, फलाना छन्, तिलाना छन् भन्ने मान्छेहरू पहिले आउट। सोझै त्यो आउट गर्ने किसिमको डिजाइन बनाउनु।
शिक्षकको लागि तालिम नै लिएको छ भन्ने पनि छैन। कुनै डिसिप्लिनबाट पनि योग्यतम शिक्षक व्यक्ति छ भने त्यसलाई दिउँ, तर तालिम प्रवेश गरेपछि बरु त्यसलाई रिगरस तालिम दिउँ न, त्यो कुरा गर्न सकिन्छ। एक वर्षको हुन्छ कि दुई, कतिपय मुलुकमा हामीले हेऱ्यौँ 2 वर्षको रिगरस तालिम दिए पनि देखियो।
अरू रोजगारीमा आरक्षण दिए जस्तो, अरू रोजगारीमा सुरक्षण गरिदिए जस्तो शिक्षकमा गरिदिँदाखेरि चाहिँ निकै चुनौती देखिरहेको छु मैले। माननीय मन्त्रीजी, यो कुरा मैले आज उठाएको चाहिँ खास अवसर भनेर यो विषयमा बहस हुनुपर्छ र सम्भवतः खास प्रकारका सक्षमता पुरा नभएका व्यक्तिको हकमा यो समावेशिताको दृष्टिकोणले पनि फरक ढङ्गले सोच्नुपर्छ होला भन्ने मलाई लाग्छ।
कार्यक्रममा शिक्षा विज्ञान तथा प्रविधि मन्त्री अशोक राईले आयोगका लागि आवश्यक ऐन बनाउन मन्त्रालयले सहयोग गर्ने बताउनुभयो।
यसको स्वायत्ततालाई सुनिश्चित गर्ने गरी ऐन बनाउनमा मन्त्रालयले कुनै हेनेमेने दाहिने बायाँ गर्ने छैन।
2058 सालमा स्थापित आयोगले सामुदायिक विद्यालयमा रिक्त शिक्षक तथा कर्मचारी पदको नियुक्ति, बढुवा र अध्यापन अनुमति पत्रका लागि परीक्षा सञ्चालन गर्दै आएको छ। जसअनुसार आयोगले गत आर्थिक वर्षमा माध्यमिक तहको पदमा 1181 जना, निम्न माध्यमिक तहको पदमा 1959 जना तथा प्राथमिक तहको पदमा 10,353 जना शिक्षकको नाम नियुक्तिका लागि सिफारिस गरेको थियो। अनुप घिमिरेका साथ रविचन्द्र पराजुली, नेपाल टेलिभिजन।
आजदेखि काठमाडौँको भृकुटी मण्डपमा सूचना तथा प्रविधि प्रदर्शनी सुरु भएको छ। उक्त प्रदर्शनीमा एआई प्रविधिसँग सम्बन्धित रोबोट कान्छीसहित ठेगाना प्लेट सम्बन्धी प्रविधिलाई मुख्य आकर्षणका रूपमा राखिएको छ।
संचार तथा सूचना प्रविधि मन्त्री रेखा शर्माले डिजिटल नेपाल फ्रेमवर्क 2076 को कार्यान्वयन मार्फत हरेक क्षेत्रलाई डिजिटलाइजेशन गर्दै लैजाने सरकारको प्राथमिकतामा रहेको बताउनुभयो। बिहिबारदेखि काठमाडौँको भृकुटी मण्डपमा शुरू भएको 29औं सूचना तथा प्रविधि प्रदर्शनीको उद्घाटन गर्दै मन्त्री शर्माले डिजिटल पूर्वाधार, कृषि, स्वास्थ्य, शिक्षा, ऊर्जा, पर्यटन, अर्थ र शहरी पूर्वाधारका प्रविधिको प्रयोग बढाउन सकिएमा ठूलो परिणाम दिन सक्ने बताउनुभयो। उहाँले सूचना प्रविधिको विकासका लागि सरकारले आवश्यक कानूनी तथा नीतिगत र संरचनात्मक विकासमा जुटेको भन्दै नेपालमा पहिलो पटक राष्ट्रिय साइबर सुरक्षा नीति 2080 जारी गरेर कार्यान्वयनमा ल्याइएको र डेटा सुरक्षा र साइबर सुरक्षा लगायतका क्षेत्र समेटेर सूचना प्रविधि सम्बन्धी कानूनको तयारी भइरहेको जानकारी दिनुभयो।
डिजिटल नेपाल फ्रेमवर्क 2076 को कानुन मार्फत हरेक क्षेत्रलाई डिजिटाइजेसन गर्दै लैजाने सरकारको प्राथमिकता छ भन्ने कुरा तपाईँ हामी सबैलाई थाहा छ। डिजिटल नेपाल फ्रेमवर्कले अङ्गीकार गरेका 8वटा क्षेत्र डिजिटल पूर्वाधार, कृषि, स्वास्थ्य, शिक्षा, ऊर्जा, पर्यटन, अर्थ र सहरी पूर्वाधारलाई विकास गरेर यस क्षेत्रमा ठूलो सफलता हासिल गर्न सकिन्छ।
कार्यक्रममा क्यानका अध्यक्ष रञ्जित कुमार पोदारले मुलुकको सर्वाङ्गीण विकासको पहिलो आधारशिला सूचना प्रविधि भएकाले यस क्षेत्रको विकासका लागि सरकारले ध्यान दिनुपर्नेमा जोड़ दिनुभयो। त्यस्तै मुलुकबाट युवा जनशक्ति पलायन रोक्न सरकारले उचित कदम चाल्नुपर्नेमा अध्यक्ष पोदारको जोड़ थियो।
सूचना सञ्चार प्रविधि तीव्र विकास र विस्तारको कारण विश्व अर्थतन्त्रले छलाङ मारिरहेको सन्दर्भमा नेपालको अगाडि पनि थुप्रै अवसर र चुनौती छन्।
प्रदर्शनीमा प्रमुख आकर्षणका रूपमा एआई सम्बन्धी रोबोट कान्छी राखिएको छ। त्यस्तै 5 मिनटमा आफ्नो घरको ठेगाना प्लेट तयार गर्ने प्रविधि लगायतका सूचना तथा प्रविधिसँग सम्बन्धित 200 भन्दा बढी स्टलहरू राखिएका छन्। प्रदर्शनी 5 दिनसम्म चल्नेछ भने 3.5 लाख भन्दा बढी अवलोकनकर्ताले अवलोकन गर्नेछन्। क्यामेरामा राजेश थापा मगरका साथमा कमला अर्याल, नेपाल टेलिभिजन, काठमाडौँ।
देशभरिका विभिन्न राजमार्गमा हुने गरेको साना ठूला सवारी साधनहरू दुर्घटनामा वर्षेनी सयौंले ज्यान गुमाउनु परेको र हजारौं घाइते हुने गरेका छन्। सामान्य सावधानीको अभावमा सयौंले अङ्गभङ्ग भएर जीवन बिताउनु परेको छ। यसको न्यूनीकरणका लागि ट्राफिक सचेतना निकै महत्वपूर्ण भएको भन्दै आजदेखि बागमती प्रदेश सरकारले ट्राफिक सप्ताह शुरू गरेको छ।
सड़क अनुशासन सवारी दुर्घटना न्यूनीकरण भन्ने मूल नाराका साथ आजदेखि धादिङमा ट्राफिक सप्ताह सुरु भएको छ। बढ्दो सवारी दुर्घटनाका कारण मुलुकमा हरेक वर्ष निकै ठूलो धनजनको क्षति हुने भएकोले सोको न्यूनीकरणका साथै जनचेतनाका लागि सप्ताहव्यापी रूपमा ट्राफिक सप्ताह मनाउन लागेको हो। बागमती प्रदेश सरकार अन्तर्गत आन्तरिक मामिला तथा कानून मन्त्रालयको सहयोगमा नेपाल प्रहरी राजमार्ग सुरक्षा तथा ट्राफिक व्यवस्थापन कार्यालय रामनगर चितवन र जिल्ला प्रहरी कार्यालय धादिङका साथै जिल्ला ट्राफिक प्रहरी कार्यालय गजुरीको संयोजनमा सप्ताहव्यापी कार्यक्रम आजदेखि राजमार्गमा पनि सुरु गरेको हो। यसै क्रममा प्रहरीले धादिङको सदरमुकाम धादिङ बेसीमा सरोकारवाला पक्ष सहितको सहभागितामा एक प्रभात फेरीको आयोजना समेत गरेको छ। प्रभात फेरीमा सहभागीहरूले सवारी दुर्घटना न्यूनीकरण सम्बन्धी विभिन्न ब्यानर र प्लेकार्ड लिएर बजार परिक्रमा गरेको थियो। कार्यक्रममा सबैभन्दा धेरै राजमार्ग क्षेत्र पर्ने धादिङ जिल्लाको पिपला मोडदेखि चितवनको सिमाना मौवा खोलासम्म आगामी 7 दिनसम्म ट्राफिक सचेतना सम्बन्धी विभिन्न कार्यक्रम चलाइनेछ। सो कार्यक्रममा यात्रारत यात्रु सवारी चालक सहचालकका लागि दुर्घटना न्यूनीकरण सम्बन्धी सचेतना कार्यक्रमहरू सड़कमा नै चलाइने पनि जिल्ला ट्राफिक प्रहरी कार्यालय धादिङले जनाएको छ।
सम्बद्ध निकायहरूको ऐक्यबद्धता, समन्वय, सहकार्य आवश्यक छ।
यसका साथै विद्यालयका बाल बालिकाहरूलाई पनि ट्राफिक सम्बन्धी सचेतना ज्ञान दिनका लागि जनचेतनामूलक कार्यक्रम गर्न कक्षा कोठामा नै ट्राफिक नियमको बारेमा ज्ञान दिइनेछ। देशभरिका विभिन्न राजमार्गहरूमा हुने गरेको साना ठूला सवारीका साधनहरू दुर्घटनामा वर्षेनी सयौं जना मानिसले ज्यान गुमाउनु परेको र हजारौंको संख्यामा घाइते हुने गरेको छ। यस्ता कार्यक्रमले भने सवारी दुर्घटना न्यूनीकरणमा निकै ठूलो सहयोग पुग्ने विश्वास प्रहरीले लिएको छ।
कम गर्न सकिन्छ। यसका विभिन्न स्टेक होल्डरहरू, तीन तहका सरकारहरू।
धादिङ जिल्लामा पर्ने त्रिभुवन राजपथ र पृथ्वी राजमार्गमा मात्रै एक आर्थिक वर्षमा 119 साना ठूला सवारीका साधनहरू दुर्घटनामा परी 18 जनाले ज्यान गुमाउनु परेको छ भने 288 जना घाइते भएको छ। यो तथ्याङ्क गत 5 वर्ष यताको सबैभन्दा कम भएको पनि जिल्ला ट्राफिक प्रहरी कार्यालय गजुरीका प्रमुख प्रहरी निरीक्षक रविन्द्र श्रेष्ठले बताउनु भएको छ। शिव सिलवाल, नेपाल टेलिभिजन, गजुरी, धादिङ।
पाल्पा बुटवल सड़क खण्डको सिद्धबाबा क्षेत्रको जोखिमयुक्त सड़कको वैकल्पिक मार्ग अलपत्र बनेको छ। 6 वर्षअघि 2 किलोमिटर सड़कको विकल्पमा बुटवल चरङ्गेदेखि तिनाउ गाउँपालिकाको झुम्सासम्मको 20 किलोमिटर अलपत्र बनेको हो। कमजोर पहाड़मा ठूला ठूला मेसिनको प्रयोग गरी सड़क निर्माण भएपछि त्यस क्षेत्रको वन जंगल मात्र नभई मानवीय बस्तीसम्म पहिरोको उच्च जोखिममा रहेको छ। रूपन्देही र पाल्पा जिल्लामा पर्ने यो सड़क निर्माण कार्य थालनी गर्दा उत्साहित स्थानीय यतिखेर भने निर्माण कार्य पूरा नहुँदा निराश भएका छन्। बुलेटिनमा प्रमुख समाचार पुनः एकपटक। प्रदेश मुख्यमन्त्रीहरूको भावना यथाशीघ्र सम्बोधन गर्न संघीय सरकारका मन्त्रीहरूलाई प्रधानमन्त्रीको निर्देशन। संघीयताको कार्यान्वयन सबैको साझा जिम्मेवारी भएको उल्लेख। राज्यको प्राथमिकता र जनताको भविष्य हेरेर बजेट बनाउनु पर्नेमा प्रधानमन्त्रीको जोड़। लगानी सम्मेलन अघि 10वटा कानून संशोधन गर्ने तयारी रहेको अर्थमन्त्रीको भनाई। हुलाकको संगठन संरचना परिवर्तन गर्ने सरकारको निर्णय। हुलाकको 1000 भन्दा बढ़ी कर्मचारीको दरबन्दी खारेज। सबै स्थानीय तहमा एउटा हुलाक कार्यालय रहने। सुरक्षित मुद्रण गर्नुपर्ने सामग्रीको मुद्रण निजी क्षेत्रलाई नदिन सरकारलाई संसदीय समितिको निर्देशन। सरकारी वा सरकारी स्वामित्वको संस्था मार्फत मात्रै छपाई गर्नुपर्ने निर्णय। पाकिस्तानमा आज एकै दिन 4 प्रान्तीय सभाको निर्वाचन। सुरक्षाका लागि भन्दै सरकारद्वारा इन्टरनेट र मोबाइल डाटा सेवा बन्द। र अन्तर्राष्ट्रिय एक दिवसीय श्रृंखलाको पहिलो खेलमा नेपाल क्यानाडालाई 7 रनले हराउँदै विजयी। कप्तान रोहित पौडेलले लिए 4 विकेट।
हाइकु विशेषतः जापानमा विकसित भएको साहित्यिक विधा हो। यसले अहिले संसारभरको साहित्यमा विशेष स्थान ओगट्न सफल भएको छ। यसै अवसरमा आज राष्ट्रिय हाइकु महोत्सवको आयोजना गरिएको छ।
हिमाली काख लोहरी सुनाउँदा बिउजिन्छ देश। सङ्गीत लय समेटिएर अचेल बोल्दैछ पीडा। खुसीहरू सधैँ चुलिरहन् पहाड जस्तै। सफा कागज घोटेर रातो मसी लेखियो भाग्य। हस्त, धन्यवाद।
जम्मा 17 अक्षरमा सम्पूर्ण अभिव्यक्ति दिइसक्नुपर्ने कविताको सानो रूप नै हाइकु हो। यसलाई लघुत्तम संकथनका रूपमा लिने गरिन्छ। प्रकृतिको रहस्यलाई हाइकुले आत्मसात गरेको छ र बिम्बलाई नै ब्रह्माण्डीय रहस्यलाई उद्घाटन गर्ने मान्यता बोकेको हुन्छ। प्रकृतिमा निगो सौन्दर्य छटा र त्यसले कविको मस्तिष्कमा झल्को नै हाइकुमा प्रस्तुत हुन्छ।
आमासँग छु हरायो मेरो भोक, आमासँग छु हरायो मेरो भोक, खाली छ पेट। अर्को आयो गुन्द्रुकको झोल, गुन्द्रुकको झोल, कर्मचारीको मोल, मेरो देश।
पूर्णिको चन्द्र झुल्क्यो मनको आश, हर्षित स्वर्ग। सक्दो प्रयास, लक्ष्य चुचुरो टेक्ने सगरमाथा।
चिसो बिहान रातिलो घामसँग मौसमी नाता, मौन बतास हुरीको प्रतीक्षामा समय क्रान्ति।
समस्या, समाधान, प्रकृति, सुन्दरता, देशप्रेम र प्रेमिल भावलाई समेटेर हाइकुकारहरूले हाइकु प्रस्तुत गर्ने गर्छन्।
जीवन यात्रा दुनियाँ हँसाउने नहोस् जात्रा। पाइन्छ ज्ञान ईश्वरको साधना गर न ध्यान।
ताजै छ याद सफेद फुल जस्तै तिम्रो मुस्कान। मुगुकी रारा मुगुकी रारा नील गगन मुनि अमृत प्याला। मुगुकी रारा नील गगन मुनि अमृत प्याला।
ऊ पुण्यवती सुशील छे साली नदी लावण्य देश। झरेको झरी प्रिया प्रीत निष्ठुरी जोबन हाँस्छ।
अहिले हाइकु नेपाली स्रष्टाहरूको विशेष रोजाइमा पर्ने गरेको छ। हाइकु जुनसुकै विषयमा पनि लेख्न सकिन्छ। हाइकुमा राजनीतिक, सामाजिक, सांस्कृतिक, धार्मिक, प्रेम, रस, रंग आदि जुनसुकै भावलाई पनि सूत्रात्मक र सूक्तिपूर्ण तरिकाले प्रस्तुत गर्न सकिन्छ। तर तिनलाई सोझो रूपमा नभएर एउटा प्राकृतिक बिम्बसँग उनेर प्रस्तुत गर्नु नै हाइकुको विशेषता रहेको यसका जानकारहरू बताउँछन्। क्यामेरामा ध्रुव थापाका साथ कालिका शिवाकोटी, काठमाडौँ।
झिङ्गा दबाउन जिउमा बालुवा छर्कँदै गरेको नेपाली हात्तीको तस्बिरले सोनी विश्व फोटोग्राफी अवार्ड 2024 जितेको छ। पर्यटक फोटोग्राफर लिजु सेनले चितवनको नारायणी नदीमा खिचेको यो तस्बिरसँगै इजिप्टको समुद्रमा रहेको गोताखोर र क्रिसमस मनाउँदै गरेका एक बालकको तस्बिरले पनि अवार्ड जितेका छन्। नेपाली फोटोग्राफर विवेक कुँवरले खिचेको बालिकाको तस्बिरले पनि सोनी विश्व फोटोग्राफी अवार्ड जितेको छ। विजयी तस्बिरहरू मंगलबार विश्व फोटोग्राफी संगठनद्वारा सार्वजनिक गरिएको थियो। सोनी वर्ल्ड फोटोग्राफी अवार्ड 2024मा प्रकृति, कला, संस्कृति र मानव जीवनका विविध पक्षसँग सम्बन्धित 3,95,000 तस्बिर प्रतिस्पर्धामा थिए। ती तस्बिरहरू विभिन्न 54 देशका फोटोग्राफरहरूले खिचेको अमेरिकी संचार माध्यम सीएनएनले जनाएको छ। सोनी वर्ल्ड फोटोग्राफी अवार्डका विद्यार्थी, युवा, खुला र व्यावसायिक प्रतियोगिताका विजेताहरू अप्रेल 18मा घोषणा गरिनेछ। विजयी सबै तस्बिरहरू अप्रेल 19 देखि मेसम्म लन्डनको सेमरसेट हाउसमा हुने प्रदर्शनीमा राखिने आयोजकले जनाएको छ।
अब एउटा देश बाहिरको प्रसंग। पाकिस्तानमा आम निर्वाचनका लागि आज देशभर मतदान भएको छ। देशका चार प्रान्तीय सभाका लागि आम निर्वाचनमा मतदान भएको पाकिस्तानको निर्वाचन आयोगले जनाएको छ। कुल 266 मध्ये एक बाहेक 365 सांसद सदस्य निर्वाचित गर्नका लागि स्थापित मतदान केन्द्रमा मतदान गर्ने व्यवस्था मिलाइएको हो। 12 करोड़ 80 लाख भन्दा बढ़ी मतदाताले मतदानबाट आगामी 5 वर्षका लागि नयाँ सरकार गठन गर्ने संसदको तल्लो सदनका 265 सदस्य छान्नेछन्। मतदानको अघिल्लो दिन भएका श्रृंखलाबद्ध बम विस्फोटमा मानिसहरू समेत मृत्यु भएपछि सुरक्षा व्यवस्था कड़ा पारिएको छ। सुरक्षाका लागि भन्दै सरकारद्वारा इन्टरनेट र मोबाइल डाटा सेवा समेत बन्द गराइएको छ। निवर्तमान प्रधानमन्त्री इमरान खानलाई विभिन्न अभियोग सहित थुनामा राखेर निर्वाचनमा उठ्न समेत प्रतिबन्ध लगाइएको निर्वाचन पाकिस्तानको इतिहासमा सबैभन्दा कम विश्वसनीय रहेको भनी टिप्पणी गरिएको बीबीसीले उल्लेख गरेको छ। निर्वाचनबाट पूर्व प्रधानमन्त्री नवाज शरीफ निर्वासित भई चौथो पटक प्रधानमन्त्री बन्ने अनुमान पनि गरिएको छ। बाँकी समाचार एकैछिनमा।
अब आर्थिक समाचार। प्रतिनिधि सभाले 50 करोड़ माथिको कारोबार गर्ने सहकारीको नियमन राष्ट्र बैंकले गर्न सक्ने गरी नेपाल राष्ट्र बैंक ऐन संशोधन प्रस्ताव पारित गरेको छ। सहकारी विभागको सिफारिसमा 50 करोड़ भन्दा बढी सेयर पुँजी र वार्षिक कारोबार भएका सहकारीलाई राष्ट्र बैंकले नियमन गर्न सक्ने सम्पत्ति शुद्धिकरण निवारण तथा व्यावसायिक वातावरण प्रवर्धन सम्बन्धी ऐनलाई संशोधन गर्ने विधेयक 2080 पारित भएको हो। यसअघि सोही विधेयक मार्फत राष्ट्र बैंक ऐनमा पनि संशोधन गर्दै सरकारले 25 करोड़ बढी सेयर पुँजी वा वार्षिक 50 करोड़ रूपियाँ भन्दा बढीको बचत तथा ऋणको कारोबार गर्ने सहकारी संस्थाको नियमन, निरीक्षण तथा सुपरिवेक्षण राष्ट्र बैंकले गर्न सक्ने व्यवस्था गर्ने गरी संशोधन विधेयक संसदमा दर्ता गराएको थियो। सो विधेयकलाई प्रतिनिधि सभाको कानून न्याय तथा मानवाधिकार समितिले संशोधन गर्दै 50 करोड़ भन्दा माथिको कारोबार भएको सहकारीको नियमन, निरीक्षण तथा सुपरिवेक्षण राष्ट्र बैंकले गर्न सक्ने गरी संशोधन सहितको प्रतिवेदन संसदमा पेश गरेको थियो। प्रतिनिधि सभाबाट पारित भएको उक्त विधेयक राष्ट्रिय सभाबाट पारित भएर राष्ट्रपतिले प्रमाणीकरण गरेपछि कार्यान्वयनमा आउने केन्द्रीय बैंकले जनाएको छ।
प्रसंग आर्थिक समाचारकै कास्की जिल्लामा सामूहिक रूपमा आलुको बिउ उत्पादन गर्न शुरू भएको छ। गण्डकी प्रदेश सरकार र पोखरा महानगरपालिकाको आर्थिक तथा प्राविधिक सहयोगमा सामूहिक रूपमा बिउ उत्पादन गर्न शुरू गरिएको हो।
कास्की जिल्लामा सामूहिक रूपमा आलुको बिउ उत्पादन गर्न सुरु गरिएको छ। गण्डकी प्रदेश सरकार मार्फत कृषि ज्ञान केन्द्र तथा पोखरा महानगरपालिका कृषि महाशाखाको आर्थिक तथा प्राविधिक सहयोगमा गुणस्तरीय बिउ उत्पादन गर्न सुरु गरिएको हो। कास्की जिल्ला सहित गण्डकी प्रदेशमा खाद्यान्न, फलफूल र तरकारीको उत्पादकत्व बढाउने प्रदेश सरकारको लक्ष्य रहेकोले रोजगारी सिर्जना गरी उत्पादन वृद्धि गर्नका लागि विभिन्न क्षेत्रमा रहेका किसानहरूलाई एकबद्ध बनाई सामूहिक रूपमा उत्पादनमा लगाउने गरी काम गर्दा किसान र उपभोक्ता समेतलाई प्रभावकारी हुने देखिएको किसानहरूको भनाइरहेको छ।
धानको बिउ उत्पादन गर्छौँ र अनि एमएस आलुको बिउ उत्पादन गर्छौँ।
कृषि ज्ञान केन्द्र कास्कीद्वारा पनि हामीले बिउमा 75% अनुदान प्राप्त
गुणस्तरीय बिउ उत्पादनको लागि सपोर्ट गर्ने र त्यस्तै गरी खैन आलु उत्पादनको लागि पनि सपोर्ट गर्दै जाने।
कास्की जिल्लामा करिब 2 लाख हेक्टर खेतीयोग्य जमिन मध्ये सिंचाईको अभावका कारण करिब 40,000 किलोग्राम आलुको बिउ उत्पादन हुँदै आएकोले अबका दिनमा कास्की लगायत गण्डकी प्रदेशलाई नै आलुमा आत्मनिर्भर हुने गरी उत्पादन बढाउनका लागि किसानहरूको माग अनुसार कृषि ज्ञान, प्राविधिक सल्लाह र आर्थिक सहयोग समेत गरी बिउ उत्पादन गर्न लागि कृषि ज्ञान केन्द्रका प्रमुख किरण सुवेदीको भनाइरहेको छ।
प्रशोधन योग्य आलुहरू चाहिँ उत्पादन गर्ने चाहिँ यो प्रदेशभरि नै रहेकोमा कास्की जिल्लामा पनि थोरै मात्रामा भए पनि 400-500 रोपनीमा पनि हामीले चाहिँ यो चाहिँ कार्यक्रम सुरु गरेका छौँ।
किसानहरूले आफू खुसी अन्यत्रबाट मल बिउ आयात गरी लगाउने गर्दा विभिन्न खाले रोग किराको समस्याका कारण गुणस्तरीय उत्पादनमा कमी हुने हुँदा कृषि विज्ञको सल्लाहमा उत्पादन गर्ने कुरामा ध्यान दिनुपर्ने बाली विकास अधिकृत शालिग्राम अधिकारीको भनाइ छ।
बिउ उत्पादनदेखि नै हामीले त्यतातिर ध्यान दिनु पर्यो।
कास्की जिल्लाको हेम्जा, लेखनाथ र रूपा गाउँपालिका लगायतका क्षेत्रमा एमएस कर्डिनल रोजिटा जातका आलुको गुणस्तरीय बिउ उत्पादन हुने भएपछि अन्यत्रबाट हुने आयात घट्दै जाने कृषि विकास निर्देशनालय पोखराले जनाएको छ। परशुराम शर्मा, नेपाल टेलिभिजन, गण्डकी प्रदेश, कास्की, पोखरा।
आर्थिक समाचारपछि अब खेलकुद समाचार। नेपाली राष्ट्रिय क्रिकेट टोलीले क्यानाडासँगको पहिलो एक दिवसीय अन्तर्राष्ट्रिय श्रृंखलामा विजयी शुरूआत गरेको छ। किर्तिपुरस्थित त्रिवी क्रिकेट मैदानमा भएको 3 खेलको श्रृंखलाको पहिलो खेलमा नेपालले क्यानाडा विरूद्ध 7 रनको रोमाञ्चक जित दर्ता गरेको हो। टस जितेर पहिले ब्याटिङ गरेको नेपालले निर्धारित 50 ओभरमा अल आउट हुँदै 224 रनको योगफल तयार पारेको थियो। खेलमा नेपालका कुशल भुर्तेलले 62 रनको अर्धशतकीय पारी खेले। त्यसैगरी आरिफ शेखले 38 रन बनाए भने सोमपाल कामीले 27 र कुशल मल्लले 20 रन बनाए। नेपाललाई रोक्ने क्रममा क्यानाडाका उदय भगवानले 3 विकेट लिए। त्यस्तै साडविन जफरले र ईश्वर ज्योति सोहीले 2-2 विकेट लिएका थिए। 225 रनको विजय लक्ष्य पछ्याएको क्यानाडा 48औं ओभरमा 217 रनमा अल आउट भयो। 33औं ओभरमा मात्र 3 विकेटको क्षतिमा 174 रनको स्थितिमा रहेको क्यानाडाले अन्तिम 7 विकेट मात्रै 43 रनमा गुमाउँदा हार बेहोर्यो। नेपालका स्पिनर अन्त्यतिर खेलमा फर्कँदै रोमाञ्चक जित दिलाए। रोहित पौडेलले 4 विकेट लिँदै नेपालको जित पक्का गरेका थिए। 3 खेलको श्रृंखला माघ 29 गतेसम्म सञ्चालन हुनेछ। नेपाल र क्यानाडा बीच दोस्रो खेल यही माघ 27 गते र अन्तिम खेल माघ 29 गते हुने कार्यक्रम छ। नेपालले एक दिवसीय श्रृंखला खेले लगत्तै आईसीसी क्रिकेट विश्वकप लीग 2 अन्तर्गत त्रिकोणात्मक श्रृंखला पनि खेल्ने कार्यक्रम छ। खेलकुद समाचारपछि अब मौसम सम्बन्धी जानकारी छ। हाल नेपालमा पश्चिमी वायुको आंशिक प्रभाव रहेको छ। कोशी, बागमती र गण्डकी प्रदेशको पहाड़ी भूभागमा आंशिक बदली रही बाँकी भूभागमा मौसम सामान्यतया सफा रहनेछ। कोशी र गण्डकी प्रदेशको उच्च पहाड़ी तथा हिमाली भूभागका एक दुई स्थानमा हल्का हिमपातको सम्भावना रहेको मौसम पूर्वानुमान महाशाखाले जनाएको छ। अब मौसम सम्बन्धी थप विवरण।
अब बुलेटिनको अन्त्यमा प्रमुख समाचार पुनः एकपटक। प्रदेशका मुख्यमन्त्रीहरूको भावना यथाशीघ्र सम्बोधन गर्न संघीय सरकारका मन्त्रीहरूलाई प्रधानमन्त्रीको निर्देशन, संघीयताको कार्यान्वयन सबैको साझा जिम्मेवारी भएको उल्लेख। राज्यको प्राथमिकता र जनताको भविष्य हेरेर बजेट बनाउनु पर्नेमा प्रधानमन्त्रीको जोड। लगानी सम्मेलन अघि 10वटा कानून संशोधन गर्ने तयारी रहेको अर्थमन्त्रीको भनाई। हुलाकको संगठन संरचना परिवर्तन गर्ने सरकारको निर्णय। हुलाकको 1000 भन्दा बढी कर्मचारीको दरबन्दी खारेज, सबै स्थानीय तहमा एउटा हुलाक कार्यालय रहने। सुरक्षित मुद्रण गर्नुपर्ने सामग्रीको मुद्रण निजी क्षेत्रलाई नदिन सरकारलाई संसदीय समितिको निर्देशन। सरकारी वा सरकारी स्वामित्वको संस्था मार्फत मात्रै छपाई गर्नुपर्ने निर्णय। पाकिस्तानमा आज एकै दिन 4 प्रान्तीय सभाको निर्वाचन। सुरक्षाका लागि भन्दै सरकारद्वारा इन्टरनेट र मोबाइल डाटा सेवा बन्द। र अन्तर्राष्ट्रिय एक दिवसीय श्रृङ्खलाको पहिलो खेलमा नेपाल क्यानाडालाई 7 रनले हराउँदै विजयी। कप्तान रोहित पौडेलले लिए 4 विकेट। हवस् त, समाचारको सिलसिला अहिलेलाई यति नै। हामी बिदा चाहन्छौँ।
नमस्कार।
नमस्कार।